हामी चाहिँ कस्तो गर्छौँ, एकदम आफूले आफूलाई एकदम कमजोर महसुस गर्छौँ है, कमजोर महसुस गर्छौँ। तर समस्या, हाम्रो जीवनमा समस्या आयो, हामी गाह्रो परिस्थितिमा पऱ्यौँ अनि हामीले कमजोर फिल गऱ्यौँ होइन, हामी निराश भयौँ अनि साँच्चै नै अनि जिन्दगी यही नै रहेछ भनेर तपाईँहरू मैले सोच्ने होइन। वास्तविकता यो होइन, वास्तविकता के हो त है? परमेश्वरको वचनले चाहिँ तपाईँहरू मलाई चाहिँ के भन्छ त है? परमेश्वरको वचनले तपाईँहरू मैले चाहिँ यशायाह 41:10 गएर तपाईँहरू मैले चाहिँ त्यहाँनिर हेऱ्यो भने चाहिँ त्यहाँनिर के लेखेको छ भनेर भन्दाखेरि चाहिँ होइन, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। साँच्चै नै परमेश्वर के भन्नुहुन्छ, ए तिमीहरू समस्यामा छौ, ए तिमीहरू गाह्रो परिस्थितिमा छौ है, नडराऊ, म तिमीहरूसँग छु है, नडराऊ, म तिमीहरूसँग छु, म तिमीहरूलाई बलियो बनाउँछु। हालेलुया। परमेश्वरले म तिमीहरूलाई बलियो बनाउँछु है, निरुत्साहित नहो है, म तिमीहरूलाई सहायता गर्छु, मेरो धार्मिकताको दाहिने हातले म तिमीहरूलाई के सम्हाल्छु, चिन्ता नगर, चिन्ता नगर, म तिमीहरू, परमेश्वर के भन्छ, म तिमीहरूसँग छु। कहिले के हो, हामीलाई कस्तो महसुस हुन्छ भन्दा चाहिँ जब तपाईँहरू म समस्यामा पर्छ, जब तपाईँहरू म गाह्रो परिस्थितिमा पुग्छौँ अनि हामीलाई कस्तो लाग्छ, परमेश्वर छैन, there is no God भने जस्तो, के परमेश्वर हुनुहुन्न भने जस्तो तपाईँहरू मलाई चाहिँ महसुस हुन्छ। तर वास्तविकता त्यो होइन। वास्तविकता के हो त? वास्तविकता के, त्यो गाह्रो परिस्थितिमा नि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। त्यो गाह्रो परिस्थितिमा नि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर साँचो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ है, सत्य हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भन्दा चाहिँ तिमीहरू आगोबाट भएर जाँदा पनि, पानीबाट भएर जाँदा पनि म तिमीहरूलाई जल्न पनि दिन्न, म तिमीहरूलाई डुब्न पनि दिन्न है, म तिमीहरूको साथमा हुनेछु। परमेश्वर कहिले पनि म तिमीहरूलाई त्याग्दिनँ, त्याग्दिनँ है। परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु हुँदैन, तर हामीले चाहिँ परमेश्वरलाई त्यागिरहेका हुन्छौँ। हामीले चाहिँ त्यो हातलाई छोडिदिइरहेका हुन्छौँ, तर परमेश्वर तपाईँहरूमा कहिले पनि त्याग्नुहुन्न। अनि यस्तै घटना एकचोटि के भयो भने तपाईँहरू म चाहिँ होइन, म डल्लै पढ्दिनँ, तर तपाईँहरू म छोटकरीमा यो कुरा, यो घटना म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू मैले पहिलो सामुएल 17 अध्यायमा गएर त्यहाँ हेऱ्यो भने साँच्चै नै त्यहाँ पनि इजरायलीहरूको जीवनमा, त्यहाँ परमेश्वरको मानिसहरूको जीवनमा चाहिँ के छ, एउटा ठुलो समस्या आएको छ त्यहाँनिर, ठुलो समस्या, एकदम तिनीहरूलाई गाह्रो परिस्थितिमा तिनीहरू चाहिँ त्यहाँ पुगेको छन्। त्यहाँ एकदमै उनीहरूलाई गाह्रो भएको छ, तिनीहरू एकदमै त्यहाँ डराइरहेका छन्, एकदम त्रसित भइरहेका छन्। साँच्चै नै त्यहाँ के भएको छ, त्यो बेलामा त्यहाँ युद्ध भइरहेको बेलामा है एउटा एकदमै बलियो मान्छे, एकदमै राक्षस जस्तो, एकदमै ठुलो, एकदम बलियो मान्छे, त्यो मान्छे आएर के गरिरहेछ, इजरायलीहरूलाई चाहिँ धम्की दिइरहेछ, लडाइँ गर्न आइज, सिङ्गल सिङ्गल खेल्ने भनेर चाहिँ त्यहाँ च्यालेन्ज दिइरहेको। अनि सबैजना त्यो मान्छे देखेर चाहिँ सबै होइन एकदम वीर वीर इजरायलको एकदम भनौँ न खतरा खतरा चाहिँ लडाकुहरू, सेनाहरू पनि के गरेको डराएर काँपेर बसिरहेको अवस्था। त्यसले आएर चाहिँ दिनदिनै आएर उनीहरूलाई थर्काइरहेको है, परमेश्वरको बारेमा नराम्रो भनिरहेको। अनि साथीहरू जब जब त्यो मान्छे चाहिँ इजरायलीहरूलाई धम्की दिन आउँथ्यो, तर्साउन आउँथ्यो, इजरायली के गर्थे, भाग्थे, लुक्थे, एकदमै त्रासमा थिए है, एकदमै डरमा थिए, एकदमै चिन्तामा थिए, एकदमै तनावमा थिए तिनीहरू। अनि त्यो बेलामा साँच्चै नै उनीहरूको विश्वास चाहिँ धमलिएको थियो। उनीहरूले त्यहाँ परमेश्वरलाई देख्न सकेका थिएन, उनीहरूले परमेश्वरलाई पुकारेका थिएनन्। उनीहरू के गरेर बसिरहेका थिए, खालि निराश मात्र भएर बसेको। त्यो व्यक्तिलाई, त्यो दुश्मनलाई हेरेर उनीहरू डराएर मात्र बसिरहेको थिए है। अनि त्यस्तै क्रममा के हुन्छ भन्दा चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो जुन चाहिँ त्यहाँ इजरायलीहरूको त्यो शिविर बनाएर त्यहाँ चाहिँ सेनाहरू बसेको ठाउँमा अनि त्यहाँ एउटा दाउद भन्ने व्यक्ति, भर्खरको एउटा ठिटो, भर्खरको एउटा जवान है, जवान ठिटो, भनौँ 16-17 वर्षको जवान ठिटो चाहिँ त्यहाँनिर आइपुग्छ, आफ्नो दाईहरूलाई भेट्न, आफ्नो दाईहरूलाई बाउले पठाएको खानेकुराहरू लिएर त्यहाँनिर आइपुग्छ। अनि त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि दाउदले त्यहाँनिर सुन्छ त्यो गोलियत भन्ने मान्छे, त्यो गोलियत भन्ने व्यक्तिले चाहिँ आएर इजरायलीहरूलाई नानाभाती भनेको, परमेश्वरको विरुद्धमा बोलेको दाउदले सुन्छ। अनि दाउदलाई के हुन्छ भन्दा चाहिँ त्यो कुरा मन पर्दैन, परमेश्वरको विरुद्धमा बोलेको अनि आफ्नो दाजुभाइ आफ्नो मानिसहरूको विरुद्धमा बोलेको के हुन्छ, दाउदलाई मन पर्दैन। अनि दाउदले के निर्णय गर्छ त्यो बेला भन्दा चाहिँ सबजना डराएर बसिरहेको हुन्छन्, तर एउटा फुच्चे केटो, भर्खरको जवान केटो, त्यसले चाहिँ के निर्णय गर्छ, ऊ चाहिँ डराउँदैन, उसले के गर्छ, अब यससँग म खेल्ने हो। हालेलुया। 9 फिटको मान्छेसँग भर्खरको फुच्चे हेर्नुहोस् है, यत्रो 9 फिटको मान्छे, 9 फिट जति थियो मान्छेलाई है, 9 फिटको मान्छेसँग भर्खरको 15, 16, 17 वर्षको फुच्चे, उसले के निर्णय गरेको छ, अब यससँग म फाइट खेल्ने। अनि उसले के को हो यो, तपाईँहरूलाई गाली गर्ने, हाम्रो परमेश्वरको विरुद्धमा बोल्ने, परमेश्वरलाई गाली गर्ने, यो को हो यो दुष्ट, अब यससँग म खेल्ने हो, म लड्छु यससँग।
नडराउनुहोस् तपाईँहरू, नआत्तिनुहोस्, अरूलाई त्यहाँनिर हौसला दिन्छ उसले, त्यहाँनिर नआत्तिनुहोस् तपाईँहरू। अनि दाईहरू आएर उसको दाईहरूले चाहिँ के भन्छ, अरू मान्छेहरूले चाहिँ के भन्छ, है काम गर्न अल्छी लाएर यहाँ आएर नचाहिने नचाहिने बढी बढी कुरा गर्छ, ठुल्ठुलो गर्छ, घर त्यो बाउलाई गएर सहायता गर, त्यो बाख्राहरू भोग्यो होला, त्यो भेडाहरू भोग्यो होला, गर्छ। यहाँ हामी त यहाँ यत्रो हात हतियार भएको मान्छे खेल्न सकेको छैन, यहाँ सबैजना हामी पछाडि तर्सेर बसेको छ। तैँले गएर त्यसमा खेल्न सक्छ? सक्छु दाउदले, सक्छु, म खेल्ने हो। त्यहाँनिर जिद्दी गरेर म खेल्ने हो, म जाने हो, अब के गर्नुपर्छ मैले, म जाने हो, खेल्ने हो। अनि त्यहाँपछि त्यो अनि त्यहाँनिर चाहिँ एकछिन डिस्कस हुन्छ, त्यहाँ शान्ति, ए म खेल्नु, दाइले त म जान्न, म खेल्ने हो, म त्यसो त्यसलाई मारिदिने हो, म त्यसलाई मारिदिन्छु म। अनि त्यहाँपछि के हुन्छ, यो कुरा आयो, ए त्यहाँनिर जस्तो किसिमको डिस्कस भइरहेछ भने साउल राजाको कानमा पुग्छ। ए त्यहाँ त एउटा फुची आएर चाहिँ त्यो गोलियत त हामीलाई आएर कराउँदै थियो, गाली गर्दै थियो, त्यसले सुन्यो, सुनिसकेपछि त म झगडा गर्छु भनेर चाहिँ त्यो फुच्चे त त्यहाँनिर उफ्रिरहेको छ। के भन्छ, हो हो त्यसो भइरहेछ महाराज, बोलाउ त त्यो को हो? होइन केटा, के भने तिमीले त्यसो लडाइँ खेल्न सक्छ? सक्छु। सक्दैन तिमीले, भयो तिमी घर जा। होइन होइन महाराज सक्छु, तपाईँलाई थाहा छैन, जब मैले मेरो बाउको भेडा बाख्राहरू मैले हेर्थेँ जङ्गलमा, त्यो बेलामा के हुन्थ्यो भन्दाखेरि चाहिँ, कहिलेकाहीँ भालुहरू आउँथे, सिंहहरू त्यहाँनिर आउँथे, अनि त्यहाँनिर चाहिँ के गर्थ्यो, मेरो भेडा बाख्रालाई चाहिँ उनीहरूले समातेर लान्थे, होइन, समातेर लान्थे। अनि जब उनीहरूले समातेर लान्थे अनि त्यहाँबाट म दौडी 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 गएर तिनीहरूको मुखबाट, तिनीहरूको मुखलाई चिरेर मेरो आफ्नो होइन त्यसलाई चाहिँ मेरो भेडाहरूलाई म बचाएर ल्याउँथेँ। त्यसलाई मैले कुटी कुटी मारिदिन्थेँ त्यो भालु र सिंहहरूलाई। त्यो भालु र सिंहको मुखबाट बचाउने परमेश्वरले आज यो गोलियतको अगाडि पनि मलाई बचाउनुहुन्छ र यो माथि विजय गराउनुहुन्छ राजा। हालेलुया। होइन, राजालाई त्यो किसिमको विश्वासको बोली है, चिन्ता नगर्नुहोस् तपाईँहरू, मसँग परमेश्वर हुनुहुन्छ। म त्यत्तिकै मेरो शक्तिमा म जान लागेन हजुर, मसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, परमेश्वरले नै यो लडाइँ लडिदिनुहुनेछ, मलाई विजय बनाउनुहुन्छ। म मेरो शक्तिमा जान लागेको होइन, मेरो सामर्थ्यमा जान लागेको होइन, तर म परमेश्वरको अगुवाईमा जान लागेको, विश्वास साथ जान लागेको। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ, मेरो पक्षमा लडिदिनुहुन्छ भने मसँग विश्वास महाराजा। ठिक छ, जाऊ, जान त जाऊ, तर पख लडाइँमा त्यतिकै जानु हुँदैन। त्यहाँ हेर, त्यसमा हातमा कत्रो कत्रो हतियार छ, बरु तिमीले यो खै ल्याउला लुगासुगा यस्तो कवच, लडाइँमा जाने है, हेलमेट सेलमेट हुन्छ नि, भाला साला त्यो ढाला होइन लगाइदिन्छ ढाला, उसलाई त अटस मटस हुन्छ। ए मलाई त अटस मटस भयो, यो हुँदैन, फुकाल्ने हुँदैन, त्यत्तिकै जाने। अनि टुई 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 गएर अनि त्यहाँबाट के गर्छ, उसँग एउटा त्यो गम्छा जस्तो हुन्छ, अनि उसले के गर्छ, त्यो कपडामा त्यो उसो ढुङ्गा लिएर, त्यो खोलाको त्यो किनारबाट ढुङ्गा लिएर उसले के गर्छ, त्यो पोको बनाएर लड्न जान्छ। ए म कुकुर हो, जिस्काउन आएको, गोलियतले गोलियतले है जिस्काउन आएको, नाना भाती उसलाई चाहिँ त्यहाँनिर त्यही भनिरहेको हुन्छ। अनि दाउदले के जवाब दिन्छ भनेर, दाउदले तपाईँले 17:45 गएर हेर्नु भने त्यसलाई के जवाब दिन्छ भने, त त मसँग लड्न तरवार र भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। त मलाई जिस्काउन आएको? त्यसले चाहिँ के भन्छ, तेरो यत्रो मान्छेहरू होइन, तेरो चाहिँ खतरा खतरा नाम चलेका सबै काँपेर बसिरहेछन्, त मसँग खाली हात आएको, त के भन्छ खाली हात आएको मसँग लड्न, जिस्काएको तैँले मलाई, के जिस्काउन आएको? म जिस्काउन आएको होइन, तैँले विरोध गरेको इजरायलको परमेश्वर, इजरायल फौजको परमेश्वर है, सर्वशक्तिमान परमेश्वरको नाउँमा यहाँ म तँसँग लड्न आएको। हालेलुया, हालेलुया। म त्यतिकै आएको होइन, म इजरायलको परमेश्वरको नाउँमा म यहाँ आएको भनेर एक सर्ट दिन्छ, एक सर्टमै पेर्लेको सुई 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 घुमाएर एक सर्ट हान्दाखेरि त, दौडेर हान्दाखेरि त निधारमा ढाला।
सैनिकलाई एक सर्टमै काम तमाम बनाइन्छ। हालेलुया। एक सर्टमै, एक सर्टमै। किनभने त्यो सामर्थ्य, त्यो क्षमता उसको दाजुभाइले देखाएको थिएन। उनीहरूले के गर्थे, किनभने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बाहिरको रूपलाई हेरेर उसले के गर्छ, मान्छेलाई चाहिँ के गर्छ, जज गर्छ क्या, बाहिरको रूपलाई हेरेर। तर परमेश्वर बाहिरको रूपलाई होइन, भित्र हेर्नुहुन्छ। हालेलुया। परमेश्वर हृदयमा हेर्नुहुन्छ, परमेश्वर हृदयमा हेर्नुहुन्छ। यहाँनिर के लेखेको छ, यो मैले भने परमेश्वरको वचनले भने पहिलो सामुएल 16:7 तपाईँहरूले हेर्नुभयो भने के हुन्छ, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभु हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। यिनीहरूले चाहिँ बाहिरबाट हेरेर फुच्चे दुब्लो के यो है, न अहिलेसम्म लडाइँ सिकेको छ, न यसलाई यो हाम्रो सेनाको लडाइँ कसरी लड्नुपर्छ, न तालिम गरेको छ, केही छ है। उनीहरूले त्यो बाहिरबाट मात्र सोचेको थियो, तर उनीहरूले ऊ भित्र भएको परमेश्वरलाई देख्न सकेको थिएनन् है। परमेश्वरको ऊ भित्र भएको परमेश्वरको कुरालाई देख्न सकेको थिएनन्, त्यो परमेश्वरको अभिषेकलाई उनीहरूले देख्न सकेका थिएनन् है। तर मान्छेले हेर्ने बाहिर, तर परमेश्वरले भित्र हेर्नुहुन्छ, भित्र हेर्नुहुन्छ। अनि साँच्चै नै परमेश्वरले दाउदको हृदय थाहा थियो, दाउदको हृदय परमेश्वरलाई थाहा थियो है। अनि दाउदलाई पनि थाहा थियो परमेश्वर कस्तो हुनुहुन्छ। दाउदलाई दृढ विश्वास थियो, परमेश्वर मसँग हुनुहुन्छ, यो समस्यामाथि विजय गराउनुहुन्छ है, यो दुश्मनमाथि मलाई विजय गराउनुहुन्छ। दाउदसँग पहिला नै विश्वास थियो, त्यहाँ जानुभन्दा अगाडि नै विश्वास बोकेर चाहिँ ऊ गएको थियो। अनि आज मैले यो कुरा किन भनिरहेको छु साथीहरू, आज साँच्चै नै आज त्यही गोलियत जस्तो एकदमै डरलाग्दो समस्याहरू कहिलेकाहीँ तपाईँहरू मेरो जीवनमा आउँछ। तपाईँहरू मेरो जीवनमा नसोच्दा नसोच्दै, नचाहँदा नचाहँदै कहिलेकाहीँ तपाईँहरू मेरो जीवनमा एकदम गाह्रो परिस्थितिहरू आइपर्छ। त्यस्तो परिस्थितिहरूमा तपाईँहरूमा पुग्छौँ, अनि त्यहाँनिर के हुन्छ, तपाईँहरूमा निराश हुन्छौँ, तपाईँहरूमा कमजोर हुन्छौँ, तपाईँहरू मलाई कस्तो खालको यस्तो समेत महसुस हुन्छ कि ए परमेश्वर हुनुहुन्छ र, हुनुहुन्छ र। तपाईँहरू मेरो विश्वास धमिलिन पुग्छ त्यो अवस्थामा। तपाईँहरू मैले परमेश्वरलाई देख्न छोड्छौँ। तर म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ आज यो कुराले म साथ देखाउँछु, त्यस्तो परिस्थितिमा पनि है, यस्तो परिस्थितिमा पनि परमेश्वर तपाईँसँग तपाईँको छेउमा उभिरहनु भएको हुन्छ। हालेलुया।
हालेलुया।
उभिरहनु भएको हुन्छ। त्यो समस्यामा पनि तपाईँ परमेश्वरले तपाईँलाई सहायता गर्न चाहनुहुन्छ, तपाईँलाई बलियो बनाउन चाहनुहुन्छ, त्यो समस्यामा विजय बनाउन चाहन्छ। तर जस्ट तपाईँहरू मैले के त्यस्तो परिस्थितिमा तपाईँहरूमा परमेश्वरमा विश्वास गर्न सक्छौँ, परमेश्वरमा भर पर्न सक्छौँ? उहाँले मलाई यो समस्याबाट उम्काउनुहुन्छ, यो समस्याबाट मलाई चाहिँ होइन, यो समस्याबाट निकाल्नुहुन्छ भनेर के तपाईँहरू म उहाँलाई विश्वास गर्न सक्छौँ त्यो परिस्थितिमा? यदि साँच्चै तपाईँहरू मैले त्यस्तो परिस्थितिमा तपाईँहरू मैले परमेश्वर यस लर्ड म तपाईँलाई विश्वास गर्छु, I can trust you, होइन, म तपाईँमा भरोसा गर्छु अनि तपाईँहरू मैले चाहिँ परमेश्वरलाई भन्छु भने साँच्चै नै परमेश्वरले त्यो समस्याबाट तपाईँहरू मलाई चाहिँ पार लगाउनुहुनेछ, तपाईँहरू मलाई चाहिँ विजय गराउनुहुनेछ। म एउटा यही हप्ता भएको एउटा गवाही तपाईँहरूलाई सुनाउन चाहन्छु। चर्च बनाइरहेको थिएँ, मलाई थाहा थिएन। अब पहिला पहिला त्यस्तो नियम थिएन, अहिले चाहिँ नयाँ नियम आयो अरे। अब यो अस्थायी टहरा बनाउँदाखेरि पनि नक्सा पासहरू गर्नुपर्ने अरे भन्ने कुराहरू के। अनि मलाई थाहा थिएन, बनाउँदा बनाउँदै बिचमा अब त्यहाँनिर चाहिँ भनौँ नक्सा पास बनाउनु पर्ने कुराहरू भयो। भइसकेपछि अनि हामीले काम रोक्यौँ, लगभग लगभग हाम्रो 2 हप्ता जस्तो, लगभग एराउन्ड 2 हप्ता हाम्रो काम त्यहाँनिर रोकियो। त्यो काम रोकिँदाखेरि मलाई तनाव भएर थियो, कहिले काम सिद्धाउने यताउता एकदम तनाव भइरहेको थियो, गाह्रो भइरहेको थियो, अनि एकदमै गाह्रो भइरहेको थियो। अनि एक किसिमको एउटा हुन्छ, अनि कागजपत्रहरूको कामहरू पनि थियो, त्यो पनि राम्रोसँग भइरहेको थिएन भनौँ न, त्यो कागजपत्रको कामहरू पनि सिद्धिएको थिएन। अनि मलाई त्यसले अलिकति तनाव दिइरहेको थियो, समस्या दिइरहेको थियो, मलाई एकदमै समस्या दिइरहेको थियो। अनि मैले त्यो बेलामा साँच्चै नै अनि मैले के भने भन्दाखेरि परमेश्वरको वचनलाई सम्झेँ क्या, होइन, कुनै पनि कुरामा चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना गर। अनि परमेश्वर मसँग बोल्नुभयो, तिम्रो काम चाहिँ चिन्ता गर्ने होइन, तिम्रो काम प्रार्थना गर्ने। चिन्ता गरेर तिम्रो समस्या समाधान हुँदैन, तर प्रार्थना गरेर तिम्रो समस्या समाधान हुन्छ। अनि त्यहाँबाट म प्रार्थना गर्न थालेँ। मेरो साथी भाइ एकजना मलाई बोलाउन थालेँ, चर्चमा पनि मैले भनेको शनिबार होइन, यो प्रेयर रिक्वेस्ट पनि राखेको। अनि त्यहाँबाट हामीले प्रार्थना गर्न थाल्यौँ होइन, हामीले त्यो विषयको लागि यही बसेको किरण भाइ पनि थियो सायद त्यो प्रार्थना गर्दाखेरि। अनि हामी यहाँ बसेर प्रार्थना गर्न थाल्यौँ। अब के भन्दा त त्यो दिन प्रार्थना गऱ्यो, अनि मलाई अझै पनि बेचैनी थियो भित्र। त्यो प्रार्थना त गऱ्यो, परमेश्वरले कुरा सुन्नुहुन्छ, काम गर्नुहुन्छ भन्ने चाहिँ त्यो विश्वास पनि थियो। तर पनि त्यो नदेखिन्जेल त बेचैनी हुन्छ नि है, त्यो प्रार्थनाको एन्सर नदिनु बेचैनी भइरहेको थियो। बिहानै उठेँ, बिहानै उठेर पनि म मोबाइल टक्क गीत लगाएर होइन प्रार्थना गरेर बसेँ क्या, प्रार्थना गरेर बसेँ। अनि त्यसको 2-2.5 घन्टा पछाडि एउटा भाइले फोन गर्यो मलाई। त्यो भाइलाई मैले बोलाएको सोधाएको केही पनि थिइनँ, तर त्यो भाइलाई मैले एउटा काम चाहिँ नक्सा बनाउने काम चाहिँ गर्न दिइरहेको थिएँ क्या। त्यो भाइलाई पनि के भएछ भन्दा चाहिँ त्यो नक्सा बनाउँदाखेरि त्यहाँ कता कता त्यो भनौँ न हामीले त्यो नक्सा चाहिँ नक्सामा भन्दा जति नक्सामा देखाएको थियो त्योभन्दा बढी चाहिँ जमिन थियो। अनि त्यो कारणले गर्दा उसलाई चाहिँ त्यो मेजरमेन्ट अलिक नमिलेको कारणले गर्दा उसलाई बनाउन गाह्रो भएको थियो। अनि त्यहाँनिर ऊ चाहिँ नाप्न आयो। नाप्न आएपछि मलाई फोन गरेर, दाइ तपाईँ कहाँ हुनुहुन्छ? म घरमा। यहाँ आउनु न, हामी एकचोटि अलिकति मिलेर यहाँ नाप्नु पऱ्यो भने। अनि म ठक्क गएँ। अनि त्यहाँनिर एउटा दाइलाई, अब मलाई पनि थाहा छैन त्यो जग्गाको सबै कुराहरू, जसलाई थाहा थियो त्यो दाइलाई बोलाएँ। अनि एकछिन पछाडि त्यो दाइ पनि आउनुभयो, किरण भाइ पनि मसँगै थियो, आउनुभयो। अनि हामी गफ गर्दै थियौँ, कसरी गर्ने होला, के गरी गर्ने होला, कहाँबाट नाप्ने होला, के गरी मिलाउने होला भन्दा थियो भन्दा थियो। अनि कुरा हुँदै थियो हाम्रो यसरी यसरी गर्ने होला भन्दा भन्दै जुन व्यक्तिले चाहिँ हामीलाई नक्सा पास गर्नुपर्छ भनेर एक किसिमको दबाब दिन आउनुभएको थियो, त्यही व्यक्ति नै ठ्याक्क मोटरसाइकलमा त्यहाँ छेउमा आउनुभयो क्या। त्यहाँनिर आउनुभयो अनि उहाँसँग हाम्रो कुरा भयो क्या, उहाँसँग हाम्रो कुरा भयो। कुरा भइसकेपछि अनि एकदमै राम्रो कुरा भयो है, ल ठिक छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, उहाँले नै एडभाइस दिनुभयो, सल्लाह दिनुभयो, यसरी यसरी बनाउनुहोस् अनि त्यो कागजपत्र मलाई ल्याइदिनुहोस्, अनि म तपाईँहरूलाई सहायता गर्छु, म यताउति मैले गर्नु सक्ने यताउति म कुराहरू गरिदिन्छु, तपाईँहरू नक्सा बनाएर ल्याउनुहोस् भनेर त्यही व्यक्तिले है, त्यो व्यक्तिले नै, जुन व्यक्तिले आएर हाम्रो बनाउँथ्यो त्यही व्यक्ति आएर त्यो दिन भनिदिनु भयो, म त ढाउ पऱ्यो। हालेलुया, हालेलुया, ढाउ पऱ्यो क्या म त। साँच्चै अझै मेरो विश्वास स्ट्रङ भयो। यस, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर प्रार्थनालाई सुन्नु। किनभने मलाई दुई दिनदेखि, त्यो दुई दिनदेखि मलाई एकदमै बेचैन भइरहेको थियो। मैले एकदम जोरसँग त्यो विषयको लागि प्रार्थना गरेँ। साँच्चीकै त्यो बिहानी मैले सोधेँ, त्यो मान्छेलाई मैले फोन गरेर बोलाएको पनि के पनि होइन, ठ्याक्कै त्यो मान्छे त्यो बाइकमा आयो, आइसक्यो, भाइ पनि हुनुहुन्थ्यो अगाडि होइन, त्यहाँपछि हेल्प गरिदिने कुरा गरिदिनु भयो। अहिले एकदम त्यो, अहिले म के छु, त्यो समस्याबाट के छु, म मुक्त भइरहेको छु। हालेलुया। त्यो तनावबाट क्या, त्यो तनावबाट म मुक्त छु, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हुन्छ, परमेश्वरले आजको वचनबाट तपाईँहरूलाई आशिष दिनुभएको होस्। आमेन।